यो नेपाल ठुलो गाउँ होइन। पृथ्वीका 230 वटा देशमा हामीले जाने अधिकार छ।
आमेन।
पृथ्वीको 230 वटा देशमा, पृथ्वीको 7 अर्ब मानिसहरूको माझमा यो सुसमाचार प्रचार गर्नु छ कि हाम्रो परमेश्वर मानव जातिका परमेश्वर, यो क्रिस्चियन जातिको होइन। आमेन।
आमेन।
सारा 7 अर्ब मानिसहरूका सृष्टिकर्ता परमेश्वर येशू हुनुहुन्छ। हालेलुया। उहाँले प्रेम बाँड्नुभयो, उहाँले घृणा बाँड्नु भएन। उहाँले यसरी भन्नुभयो, ए बोझले दबिएका र लाडिएका र थाकिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिने। आमेन। खुसी हुनुहुन्छ? तर हामीले थाहा नपाएर हाम्रा पुजेका देउताले के भनेको तपाईँलाई थाहा छ? यत्रो गरा लिएर म कहाँ आऊ, तपाईँलाई कसैले तरवार लिएर म कहाँ आऊ भन्यो भने तपाईँ त्यहाँ जानुहुन्छ?
जाँदैन।
अहिले यहाँबाट लुकेर भाग्नुहुन्छ। हामीले थाहा नपाएर पुजेको देउताहरू कस्तो थिए? धनुष लिएर म कहाँ आऊ। याद गर्नुहोस्, यो सारा मानिसको आवश्यकता छ। आमेन। हामीले पुजेका देवताहरू कस्ता थिए? म कहाँ आऊ, त्रिशूल उचालेर। यो हाम्रो एउटा ठुलो भुल छ। आमेन। त्यसैले हामी भन्छौँ कि हामी पापी मानिसहरू हौँ। सर्वोच्चका परमेश्वरको विरुद्धमा हामीले त्यही काम गर्यौँ। आज पनि धेरै मानिसहरू नेपालमा यही काम गरिराखेका छन्। हामी भगवान हुँ भन्छन्। हामी प्रार्थना गर्छौँ कि तिनीहरूले परमेश्वरले पाउन्। आमेन।
आमेन।
हामी उनीहरूलाई घृणा गर्दैनौँ, उनीहरू हाम्रो शत्रु होइन। शत्रु एकमात्र छ वर्तमान अन्धकारको शक्तिको दियाबल्स, जसले मानिसलाई झुक्क्याउँछ र भरमराउँछ र झुट गर्न काम गरिरहेको छ। झुट काम कहाँबाट सुरु हुन्छ?
दुष्ट आत्माबाट।
दुष्टबाट। झुटको पिता लुसिफर हुनुहुन्छ। अनि त्यो हाम्रो हृदयमा बसेर के गर्छ त? राज गर्छ। आमेन।
आमेन।
राज गर्छ। त्यसैले प्रिय हो, तपाईँलाई परमेश्वरले सब थोक दिन चाहनुहुन्छ। आमेन। खुसी हुनुहुन्छ? त्यसैले म बारम्बार भन्ने गर्छु, हामी पहिला तयारी हौँ। यी साना साना बालबालिकालाई सिकाउँ मेरा प्रिय हो कि साँचो परमेश्वरलाई। आज तपाईँलाई यस पृथ्वीमा दुई किसिमको मानव जातिहरू, मानव जातिको सभ्यता निर्माण हुँदैछ। अबको युगमा तपाईँले थाहा छ, तीन किसिमको मानिसहरू हुँदैछ। भौतिकवादलाई विश्वास गर्ने नास्तिक हुँदै जाँदैछ, धार्मिकतामा एक किसिमले आस्था राख्नेले बलि चढाउँदैछ, अर्को येशू ख्रीष्टमा चाहिँ बलि नचढाउने ग्रुप हुनुहुन्छ। जब एउटा बच्चालाई तपाईँले बलि नचढाउने सन्तान निर्माण गर्नुभयो भने त्यसबाट त्यो हाँगा चाहिँ बलि नचढ्ने निर्माण हुँदै जान्छ। जब एउटा बच्चालाई तपाईँ बलि चढाउने तपाईँले निर्माण गर्नुभयो त्यसबाट पुस्ता चाहिँ बलि चढ्न जान्छ। जब एउटा पुस्ताले केही छैन, वाहियात कुरा हुन्, आँखाले देखेको कुरा मात्र विश्वास गरिन्छ, खाउँ पिउँ ऐस गरौँ मजा गरौँ मरौँ, अनि त्यसले त्यस्तै खालको निर्माण गर्दै जान्छ। त्यसैले म भन्दछु मेरा प्रिय हो, बच्चालाई जन्माउनु ठुलो होइन, विवाह गर्नु ठुलो होइन, माया गर्छु भन्ने ठुलो कुरा होइन। त्यसले मेरो प्रिय नानी भाइहरूलाई भन्छु, फेसबुकमा कुराकानी हुन्छ होला केटाकेटी होइन, नेटमा माया केलाई गर्ने? त्यही गालालाई हो। मलाई त कसैले माया गर्छु भने लेख्दा लेख्दैन, किन मेरो त चाउरी परिसकेको छ। बुझ्नुभयो? मैले भनिराखेको छु, तपाईँले भन्नुहोस् कि माया होइन, म तपाईँलाई विश्वास गर्छु। आमेन। माया त मन त पर्छ अरे के।
कहीँ पनि नहोस् उहाँबाट टाढा, उहाँबाट टाढा। हालेलुया, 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 हालेलुया।
दुईटा हातले पुग्न। त्यसरी ल ल खा जस्तो गर के, खा खा के, खा के, पखै पखै, हो खा जस्तो गर के, यसो खलल खा के, हो त्यसरी खा के खा।
धन्यवाद छ, धेरै राम्रो सेवकाई गर्दै हुनुहुन्छ सरलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो आठौँ वार्षिक उत्सवको अवसरमा यो प्रभुको जनहरूलाई यसरी सेवा गर्दाखेरि कस्तो लागिरहेको छ सर?
एकदमै यो यदि हामी स्वार्थी हुन्थ्यौँ भने सर सायद मानिसको सेवा गर्न सक्दैनथ्यौँ।
आमेन आमेन।
किनभने प्रभुको सेवा गर्नेले मानिसको सेवा पनि अति नै गर्छ सर।
ठिकै छ, परमेश्वरले हजुरलाई आशिष दिनुभएको छ प्रशस्त, त्यही भएर त यति धेरै प्रभुका जनहरू एकै ठाउँमा भेला भएर प्रभुको महिमा गरिरहेका हामीहरू छौँ है।
हजुर,
ठिक छ, प्रभुले अझै योभन्दा दोब्बर होइन, योभन्दा धेरै नै परमेश्वरले मानिसहरू जुटाउनु भएको होस्, अझै ठुलो हल हुनेछ आगामी दिनहरूमा।
एकदमै
हामी प्रार्थना गर्नेछौँ है सर।
एकदमै
ल, धन्यवाद सर कुराकानीको लागि र हजुरको यो सेवाको निम्ति परमेश्वरले आशिष दिनुभएको छ।
प्रभुलाई धन्यवाद।
आउनु है यसलाई खोजेर समयमै आउनु है यसलाई खोजेर।
गर्मी भएको छ है।
यसो हाम्रो
थोरै अगाडि सर्नुहोस् नानी, अझै न माथि हल्का मिलाएर तल माथि।
कोही पनि नहोस् उहाँबाट टाढा, उहाँबाट टाढा।
नानीहरू पनि थोरै अगाडि मिलेर सर्नुहुन्छ।
हालेलुया, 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 हालेलुया। जीवनको हरेक पलमा यसुकै प्रेम छ। जीवनको हरेक पलमा यसुकै प्रेम छ। क्रुसमा टाँगी रगत बगाई, क्रुसमा टाँगी रगत बगाई, स्वर्गको
तपाईँ आउनुहोस् भित्र।
then छ, Then छ।
यहाँ आउनुहोस्।
यसो हाम्रो जीवनमा कोही पनि नहोस् उहाँबाट टाढा, उहाँबाट टाढा। हामीले फेर्ने हर सासमा यसुकै आशिष छ। हामीले फेर्ने हर सासमा यसुकै आशिष छ। विश्वास गरे प्रार्थना गरे, विश्वास गरे प्रार्थना गरे, मुक्तिको
छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ।
किनकि प्रभुले जान्नुहुन्छ या ठाउँको अभाव छ। 31जना 31वटै मण्डलीबाट यहाँ मानिसहरू आएपछि यहाँ अटाउँदैन भन्ने प्रभुलाई थाहा छ। त्यसै कारणले पनि होला धेरै पास्टरहरू विश्वासीहरू यहाँ आउन सक्नुभएको छैन। तर हामी यसरी नै 77 सालको वार्षिक उत्सवमा 30-31वटा मण्डलीका विश्वासीहरू सबै आए पनि यो भवनमा होइन, हामी योभन्दा विशाल भवनमा हामी प्रभुको चाहिँ सङ्गति गर्नेछौँ। र परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। र जुन आदरणीय सञ्चालिका नानीले जुन 15 मिनटको समय तोक्नु भएको छ, मैले समयलाई निकै ख्याल गर्नेछु। तर वचन प्रचार गर्नको निम्ति जुन 15 मिनटको समय त यो केही पनि होइन, किनकि हामी समयलाई ख्याल गर्नुपर्ने हुन्छ। जुन सबै मण्डलीबाट जुन पास्टर ज्यूहरूले केही न केही यो आठौँ वार्षिक उत्सवको निम्ति पक्कै पनि कोसेली लिएर आउनुभएको छ। कसैले पनि त्यो बोकेर आएको कोसेली फिर्ता पठाउनु हुने छैन। आदरणीय भक्त भाइले 34देखि 40 पदलाई हामी आज हेरौँ। यहाँ भनिएको छ सबैभन्दा महान आज्ञा भनेर भनिएको छ। आज तपाईँ हामीलाई यो बेथेल मण्डली बाहिरी गामको जुन आठौँ वार्षिक उत्सवको निम्ति प्रभु येशूले हामीलाई कुन सन्देश दिनुहुन्छ, हामी यो सन्देशको रूपमा हामी यो वचनलाई हामी हेर्नेछौँ। सबैभन्दा महान आज्ञा। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। र हामी यहाँ देख्छौँ प्रभु येशूलाई परीक्षा गर्ने नियतले, उहाँबाट केही जान्ने नियतले होइन कि उहाँलाई परीक्षा गर्ने नियतले एकजना जुन व्यवस्थापक भनिएको छ, जुन तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापक भनिएको छ। अध्यापक भन्नाले त्यो जो मोशाले दिनुभएको, जुन मोशाले पाउनुभएको जुन इस्राएलीहरूको निम्ति व्यवस्थालाई उल्टा गर्ने, अर्थ लगाउने व्यक्ति भनेर पनि हामी बुझ्न सक्छौँ। अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो?